सरकारले जंगली राज चलाउन खोजेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप। ओली समूहले गर्ने प्रदर्शनलाई दिए पञ्चर्यालीको संज्ञा। पक्राउ परेका नेता कार्यकर्ता तत्काल रिहा नगरे आन्दोलन चर्काउने नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको चेतावनी। नेकपा दाहाल नेपाल समूहको हडतालले देशैभरको जनजीवन प्रभावित, 100 भन्दा बढी बन्दकर्ता पक्राउ। नेकपा दाहाल नेपाल समूहकी नेत्री अष्टलक्ष्मी शाक्य काठमाडौँको कलङ्कीबाट पक्राउ। सामाखुसीमा गुडिरहेको ट्याक्सीमा अज्ञात समूहद्वारा आगजनी, प्रदेश 301002 ज 5881 नम्बरको ट्याक्सी पूर्ण रूपमा क्षति। नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको बन्दको अवज्ञा गरेको भन्दै काठमाडौँको गोङ्गबुमा ना 1 ज 8859 नम्बरको टाटा सुमो तोडफोड। आम हडतालका क्रममा जनकपुरमा बन्दकर्ता र प्रहरीबीच झडप, पूर्व मन्त्री यादव र झा सहित दर्जन घाइते, कम्तीमा 11 जना पक्राउ। नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको बन्द अवज्ञा गरेको भन्दै चितवनमा 4वटा ट्रकमा तोडफोड। नेकपाको दाहाल नेपाल समूहले आह्वान गरेको बन्दका क्रममा सुनसरीको धरानमा बन्दकर्ता र यातायात मजदुर बीच झडप। आम हडताल सफल बनाउन सडकमा निस्किएका वीरगञ्ज महानगरपालिकाका अध्यक्ष रहबर अन्सारी सहित 8 जना पक्राउ। बृहत नागरिक आन्दोलन 2077 को ट्विटर अकाउन्टमा केही बेर अवरोध, ट्विटर ह्यान्डलको नाम र टाइमलाइनमा राखिएका फोटोहरू हटाइएपछि पुनः सुचारू। नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको आम हडतालको सर्वत्र आलोचना, निजी क्षेत्रसहित नागरिकको विरोध। सुर्खेतमा ओली पक्षको मोटरसाइकल र्याली, प्रदर्शनमा उत्रिएका दाहाल नेपाल समूहका कार्यकर्ताद्वारा स्थानीयलाई कुटपिट। पूरक बजेट नआउने, चुनावी खर्च जुटाउन रकमान्तर, खोप र निर्वाचनका कारण अर्थ मन्त्रालयले विकास बजेट कटौती गरेर चुनावी बजेटको जोहो गर्यो। ओलीले संविधान कुल्चिएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव नेपालको भनाई, नेपाल भन्छन् जनतालाई सचेत गराउन बन्द गर्नु पर्यो। नेकपा नामका विरुद्ध सर्वोच्चमा दायर रिटको सुनवाई आज पनि स्थगित। न्यायाधीश द्वय हरिकृष्ण कार्की र कुमार रेग्मीको संयुक्त इजलासमा आज पेशी तोकिए पनि सुनवाई भएन। बागलुङको भुजी खोलाका विद्यार्थीहरू धुलामे चौरमा बसेर पढ्न बाध्य, कुनै विकल्प नभएपछि खुला चौरमा पढाउनु परेको प्रधानाध्यापक रामबहादुर घरती मगरको भनाई। नेपाल टेलिकमका लगानी सहितको रणनैतिक साझेदार आवश्यक नभएको सञ्चार सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। आम हडतालका कारण पूर्व पश्चिम राजमार्गमा रोकिएका सवारी साधनलाई प्रहरीले स्कटिङ गरेर चलायो, 100 भन्दा बढी सवारी गन्तव्यमा। आम हडताल सहितको नेपाल बन्दको घोषणा गरे पनि हिमाली जिल्ला मुस्ताङमा त्यसको प्रभाव शून्य। सङ्कटको अवस्था भोगिरहेको पर्यटन क्षेत्रमा फेरि बन्द हडताल जस्ता गतिविधि नगर्न सम्बन्धित सबैमा पोखरा पर्यटन परिषदको आग्रह। आम हडताल आह्वान गरेको नेकपा समूहले सडकमै भोज भतेर गर्यो। कोटेश्वर चोकमा दाहाल नेपाल समूहका नेता तथा कार्यकर्ताले खाए खाना। आम हडताल गरेकोमा निजी क्षेत्रको विरोध, निजी क्षेत्र भन्छ बन्द भइसकेको नेपाल बन्द बिउतिनु दुखद। इलाममा लागु औषध सहित एकजना पक्राउ, पक्राउ पर्नेमा देउमाई नगरपालिका वडा नम्बर 3 शान्ति डाँडाका वर्ष 40को रमेश अधिकारी। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट अरुण तेस्रो जलविद्युत परियोजनामा अरुण नदीमा ड्याम निर्माणका लागि पानी डाइभर्सन गरियो। रूपन्देहीको मायादेवी गाउँपालिका 4 मोतीपुरमा मोटरसाइकल पल्टिँदा चालक मृत्यु, मृत्यु हुनेमा अन्दाजी 32 वर्षीय पुरुष शनाखत हुन सकेन। ज्यान मार्ने मुद्दामा पक्राउ परेका वडा अध्यक्ष पुनः रिहा, बागलुङ खुङ्गाका अध्यक्ष तिलक पुनलाई 80,000 धरौटीमा रिहा गर्न जिल्ला अदालतको आदेश।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मानसिक रोगका बिरामी बढे। कोरोना संक्रमणका कारण लकडाउन भएपछि बिरामीको संख्यामा वृद्धि। बागलुङ धौलागिरी अस्पतालमा PCR प्रयोगशाला 7 महिना बितिसक्दा पनि भएन स्थापना। परीक्षणका लागि स्वाब पोखरा पठाउनु पर्ने बाध्यता। नेकपा दाहाल नेपाल समूहका केन्द्रीय सदस्य तथा सर्लाही जिल्ला इन्चार्ज डाचा राजु वाग्ले मृत अवस्थामा फेला, अनुसन्धान जारी। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण गराएको प्रति विवेकशील साझाको गम्भीर आपत्ति, विज्ञप्ति जारी गर्दै मुलुकलाई गम्भीर द्वन्द्वतर्फ धकेलेको आरोप। आम हडतालको दिन बिहानै रूपन्देही र कपिलवस्तुमा नेपाली सेनाको बख्तरबन्द गाडी सडकमा। कैलालीको धनगढीमा पनि निस्किए सेनाका बख्तरबन्द गाडी, नियमित अभ्यास अन्तर्गत 4वटा गाडी गुडाइएको जानकारी। कोरोना खोपको थप मात्रा उपलब्ध गराउन राज्य मन्त्री रामवीर मानन्धरको भारतसँग आग्रह, भारतीय खोप नेपालका लागि लाभदायी। झापाको बिर्तामोड नगरपालिका 2 लालामाटीमा कुरमुरे तथा चिज बल्स उद्योगमा आगलागी, 9 करोड रुपैयाँ भन्दा बढी क्षति भएको अनुमान। उत्तरी गोर्खाको चुम्नोब्री गाउँपालिकामा हेलिकप्टर मार्फत कोरोना विरुद्धको खोप लगिने, भोलिबाट खोप अभियान सञ्चालन गरिने। गोर्खा कारागारका कैदीबन्दीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइयो। बुधबार कुल 116 जनालाई खोप लगाइएको जानकारी। सिराहाबाट प्रदीप यादवका 2 वर्षीय छोरा इशान्त मंगलबार साँझदेखि बेपत्ता, आफन्तद्वारा अपहरणको आशंका। काठमाडौँ विश्वविद्यालय केयुद्वारा हाइड्रोजन इन्धनको व्यावसायिक उत्पादनका लागि अध्ययन सुरु, एक दशकभित्रै युरोपेली बजारमा इन्धन निर्यात गर्ने दावी। पोखराको फेवाताल किनारमा रेलिङ नराख्न अधिकारकर्मीको माग, सौन्दर्य असर पार्ने कार्य नगर्ने महानगरपालिकाको प्रतिबद्धता। पर्साको भेडाहा र सिंगाही खोलामा गिट्टी बालुवा ढुङ्गा उत्खननमा रोक, प्रारम्भिक वातावरणीय मूल्याङ्कन IEA अनुसार उत्खनन नगरेको गुनासो। झापाको शिवशताक्षीमा बससँग मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 40 वर्षीय पूर्ण कडरिया। मोरङको उर्लाबारीबाट SLRमा प्रयोग हुने 185 राउन्ड गोली बरामद, जमिनमुनि प्लास्टिकको पोका पारेर गाडेको अवस्थामा फेला। सुनकोशी तेस्रो 536 मेगावाट जलाशययुक्त विद्युत आयोजना प्राविधिक अध्ययनको काम अन्तिम चरणमा। गायिका अरुणा लामाको आज स्मृति दिवस, उनको सम्झनामा साङ्गीतिक कार्यक्रमको आयोजना। चितवनको दियालो बङ्गलालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरिने, सर्वसाधारणका लागि खुला गर्ने तयारी। अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्षको खाँचो रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई, उद्यमशीलताको प्रवर्धनमा सहयोग पुर्याउने। भक्तपुरको दुधपाटी स्थित भाजु पोखरीको बीचमा रहेको जलेश्वर मन्दिरको बिहिबार शिलान्यास, झण्डै 800 वर्ष पुरानो रहेको प्रतिवेदनमा उल्लेख। महोत्तरीको जलेश्वरबाट चोरी भयो 2 सहितको शालिग, घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। गुल्मीमा पछिल्लो 6 महिनामा 950 सवारी साधन कारबाहीमा 26,21,000 रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजीको निर्णय फिर्ता लिन नेपाल वातावरण पत्रकार समूह नेफेसको माग। नेपाली सेनामा 200 जना अधिकृत क्याडेट सेकेन्ड लेफ्टिनेन्टको भर्ना खुला, आजदेखि फागुन 21 गतेसम्म दरखास्त दिन सकिने। विश्व ब्याङ्कको आर्थिक सहयोगमा 1 अर्ब 60 करोड 50 लाख रुपैयाँमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको 3 किलोमिटर 280 मिटर नमुना सडक बन्ने। गोर्खामा शहीद लखन गाउँपालिकाको सेटिङमा व्यवसायीलाई ठेक्का, कमिसनको लोभमा निर्णय लत्याउँदै टेन्डर। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दुले बेरोजगारी युवालाई सहुलियत ऋण दिने नगरपालिका र कृषि विकास ब्याङ्क बीच सम्झौता। बिहिबार सुनको मूल्य 900ले घट्यो, छापाल सुन प्रति तोला 91,100 रुपैयाँमा कारोबार, चाँदी 20 रुपैयाँले सस्तियो।
पश्चिमी न्यून चापीय प्रणाली आजबाट नेपाल प्रवेश गर्ने, शनिबारसम्म वर्षा र हिमपातको सम्भावना। व्यवसायीले आफू खुसी बढाएको फलामे डन्डीको मूल्य घट्यो। लक्ष्मी र श्री स्टिलले किलोमा 4 रुपैयाँ घटाउँदै 77 रुपैयाँ कायम। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 2,71,602 पुग्यो। पछिल्लो 24 घण्टामा थप 227 जना कोरोना मुक्त। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,67,292। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2033 पुग्यो। बिहिबारसम्म देशैभर 1,58,487 जनाले लगाए कोरोना खोप। 77 जिल्लाका 201 खोप केन्द्रबाट खोप अभियान सञ्चालन। बचेको कोरोना विरुद्ध खोप दोस्रो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाइने, पहिलो चरणमा 4,30,000 जनालाई लगाउने योजना। आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस जनचेतना सम्बन्धी कार्यक्रम गरी नेपालमा पनि मनाइयो। उमेर नपुगेका कारण थारू आयोगको सदस्यमा सिफारिस भएका 4 मध्ये 2 जनाको नियुक्ति रद्द। निर्धारित न्यूनतम उमेर नपुगेका कारण शपथ ग्रहण र नियुक्ति रद्द गरियो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डमा हुने द 100 क्रिकेट प्रतियोगिता खेल्ने। 100 बलको नयाँ शैलीको प्रतियोगितामा 8 टोली समावेश हुने। नायिका करिश्मा मानन्धरको आज जन्मदिन। 49औं वर्षमा टेकेकी मानन्धर भन्छिन् उत्साह छैन। छायाङ्कन रोकिएको चलचित्र 2 नम्बरको निर्माताको रूपमा दीपक मनाङ्गे जोडिए। चैत्र 15 गतेबाट छायाङ्कन सुरु। महिला राष्ट्रिय लिग फुटबलको दोस्रो चरणको खेल शनिबारदेखि। अन्तिम खेलमा एपीएफ र आर्मी भिड्ने।